अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदको रोस्टमबाट खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड बजेट छुट्याएको घोषणा गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले खेलकुदलाई उच्च प्राथमिकता दिने अनुमान गरिए पनि बजेटलाई मध्यम मान्न सकिन्छ। शिक्षा मन्त्री सस्मित पोखरेल मातहतमा रहेको खेलकुदमा फुटबल र क्रिकेटलाई उच्च प्राथमिकता दिइएको छ।
सूचना तथा सञ्चार क्षेत्रका लागि रु 5 अर्ब 93 करोड विनियोजन गरेको छु। खेल पूर्वाधारलाई युवा विकास र स्थानीय अर्थतन्त्रसँग जोड्दै आगामी 3 वर्षभित्र कम्तीमा 8,000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहितको स्तरोन्नति गर्नेछौँ।
खेलकुद क्षेत्रका लागि के के घोषणा गरियो? आगामी 3 वर्षभित्र कम्तीमा 8,000 दर्शक क्षमताका 10वटा फुटबल रंगशालालाई फ्लडलाइट सहितको स्तरोन्नति गर्ने, प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रंगशाला निर्माण गर्ने, विराटनगर, लहान, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र धनगढी फाप्लामा कम्तीमा 2000 क्षमताको इन्डोर मल्टिपर्पज स्टेडियम आगामी 3 वर्षभित्र निर्माण गर्ने, मुलपानी क्रिकेट रंगशाला तथा एकाडेमी, गिरिजाप्रसाद कोइराला क्रिकेट रंगशाला र कैलालीको फाप्ला क्रिकेट रंगशाला निर्माणका लागि डिजाइन पुनरावलोकन गरी लगानी मोडालिटी तयार गर्ने, खेलकुदमा विशेष रुचि र क्षमता भएका विद्यार्थीलाई विद्यालय स्तरबाट छनौट गरी आवासीय सुविधासहित तालिम दिने व्यवस्था मिलाउने, अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीलाई अवकाशपछि सम्मानजनक जीवन जिउने गरी आजीवन स्वास्थ्य उपचारको व्यवस्था गर्ने, साथै सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद सम्पन्न गर्ने र मध्य प्रदेशमा प्रस्तावित 11औं खेलकुद पूर्वाधार निर्माण गर्न बजेटको व्यवस्था गरिएको छ। सूचना तथा सञ्चार क्षेत्रका लागि 5 अर्ब 93 करोड बजेट। अर्थमन्त्री स्वर्णिम वाग्लेले सूचना तथा सञ्चार क्षेत्रका लागि 5 अर्ब 93 करोड बजेट विनियोजन गरेका छन्। नेपाल टेलिकममा संघीय सरकारको 66% सेयर राखी बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बिक्री गरिने भएको छ। त्यसबाट प्राप्त रकमलाई नेपाललाई टेक हब बनाउने घोषणा गरिएको छ। विदेशमा लगानी गर्न खुल्ला गर्ने, रिमोट वर्कलाई आकर्षित गर्ने, डिजिटल सार्वजनिक पूर्वाधारमा लगानी, नागरिक एपमा दर्जनौं सरकारी सेवा आबद्ध गराइने भएको छ। साथै काठमाडौँको सुइचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्र स्थापना गरिने र त्यसबाट हजारौं रोजगारी स्थापना हुने विश्वास सरकारको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।